ओके गाइज, अहिले चाहिँ म दराजबाट अनलाइन सपिङ गर्न गइरहेको छु र दराजबाट सामानहरू मगाउँदा चाहिँ हामीले धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, होइन भने चाहिँ हाम्रो टाइम पनि लस्ट हुन्छ र मनी पनि लस्ट हुन्छ। र अर्को मेन कुरा भनेको चाहिँ धेरै मान्छेहरूले अझै पनि अनलाइनबाट सामानहरू मगाउँदा चाहिँ स्क्याम हुन्छ अथवा डुप्लिकेट सामानहरू पठाउँछ भनेर चाहिँ मानिरहेका हुन्छ र यो चाहिँ हाम्रै गल्ती अथवा कमी कमजोरीको कारणले भएको हुन्छ। सो त्यसैले हामीले चाहिँ के के गल्तीहरू गर्नु हुँदैन र के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ भनेर म यो भिडियोमा सिकाउनेवाला छु। र यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले आफ्नो दराज अनलाइन सपिङको एक्सपिरियन्सलाई चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। अर्कोचोटि कुनै पनि सामानहरू मगाउँदा चाहिँ राम्रो क्वालिटीको सामानहरू मगाउन सक्नुहुन्छ। त्यसैले यदि तपाईँहरू पनि दराजबाट सामान मगाउँदा आफ्नो समय र पैसा दुवै खेर फाल्न चाहनुहुन्न भने भिडियोलाई पुरा हेर्नुहोस् है त।
ओके गाइज, हामी चाहिँ दराजको फ्रन्ट पेजमा आइसकेको छौँ र यहाँ फ्रन्ट पेजमा आउने बित्तिकै थुप्रै प्रडक्टहरू चाहिँ देखाएको छ। अब यहाँ चाहिँ राम्रो प्रडक्ट पनि हुन्छ र नराम्रो प्रडक्ट पनि हुन्छ हैन। सो यहाँबाट चाहिँ हामीले राम्रो प्रडक्ट कुन हो भनेर कसरी छुट्याउने र नराम्रो प्रडक्ट कुन हो भनेर चाहिँ कसरी एभोइड गर्ने त? सो सबैभन्दा पहिला तपाईँले यहाँ कुनै पनि प्रडक्टको चाहिँ रेटिङहरू देख्न सक्नुहुन्छ। रेटिङ भनेको स्टार, अनि त्यसपछि कतिवटा प्रडक्ट चाहिँ सोल्ड भयो भनेर सबै डिटेलहरू यहाँ देख्न सक्नुहुन्छ। र त्यसको अझै तल आउनुभयो भने चाहिँ तपाईँहरूले रेटिङ्स एन्ड रिभ्यू भन्ने अप्सन चाहिँ देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ मान्छेहरूले अलरेडी किनिसक्नु भएको छ र उहाँहरूले चाहिँ आफूले किन्दा चाहिँ कस्तो लाग्यो त्यो प्रडक्ट, आफूले किन्दा कस्तो क्वालिटीमा पाउनुभयो भनेर चाहिँ पुरै डिटेलमा एक्सप्लेन गरिरहेको हुन्छ। सो यो मान्छेले किन्दा चाहिँ यस्तो प्रडक्ट पाउनु भएछ होइन, यो पनि राम्रै छ, it's a good product for beginner for home workout भनेर लेखिराख्नु भएको छ। र अझै तल गर्दा चाहिँ यहाँनिर अर्को मान्छे पनि सेम त्यही प्रडक्ट पाउनु भएको छ र एकदम राम्रो क्वालिटीमा पाउनु भएको रहेछ। उहाँले पनि 5 स्टार अथवा कतिवटा रिभ्यू चाहिँ दिनुभएको छ। सो यसरी तपाईँहरूले 3 अथवा 4वटा रिभ्यू चाहिँ हेर्नु। 3-4वटा रिभ्यूमा चाहिँ 4वटै रिभ्यू अथवा 3टा रिभ्यू एकदम राम्रो छ भने त्यो प्रडक्ट चाहिँ राम्रो हुने चान्स एकदम हाई हुन्छ होइन। यहाँनिर पनि brilliant packaging and delivery on less than 1 day भनेर लेखिरहेको छ। सो यो चाहिँ यसरी हामीले 3-4वटा रिभ्यू अथवा 4-5वटा रिभ्यू हेऱ्यो भने चाहिँ एउटा के अनुमान लगाउन सक्छौँ भने यो प्रडक्ट चाहिँ राम्रै रहेछ है, यो मान्छेहरूले किन्दा चाहिँ राम्रै कन्डिसनमा पाइरहेको छन् भनेपछि मैले पनि किन्दा चाहिँ राम्रै कन्डिसनमा पाउन सक्छु भनेर चाहिँ तपाईँहरूले यो कुरा चाहिँ अनुमान गर्न सक्नुहुन्छ। सो यो चाहिँ फर्स्ट इम्पोर्टेन्ट थिङ। यसरी तपाईँहरूले कुनै पनि प्रडक्टको चाहिँ क्वालिटी थाहा पाउन सक्नुहुन्छ, मान्छेहरूले किन्दा कस्तो कस्तो राम्रो प्रडक्टहरू पाइरहेको छ भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ। सो यसरी हेर्दा तपाईँहरूले रेटिङ पनि राम्रो देख्नु भएको छ र सोल्डको नम्बर पनि राम्रो देख्नु भएको छ भने चाहिँ त्यो प्रडक्ट चाहिँ राम्रै क्वालिटीको हुन्छ है त। यो चाहिँ एउटा एकदम इम्पोर्टेन्ट कुरा थियो। यही कुरालाई युज गरेर तपाईँहरूले राम्रो राम्रो प्रडक्टहरू चाहिँ कुन रहेछ भनेर फिगर आउट गर्न सक्नुहुन्छ। सो यो कुरालाई चाहिँ एकदम पनि नेग्लेक्ट नगर्नु होला है त। सो यो थियो एउटा एकदम इम्पोर्टेन्ट टपिक। अब चाहिँ म तपाईँहरूलाई अर्को एउटा इम्पोर्टेन्ट टपिक सिकाउँछु है त। सो यहाँनिर चाहिँ मैले सर्च गरेको छु आफूलाई चाहिने सामान। मलाई चाहिँ अहिले के चाहिएको रहेछ भने एउटा चपिङ बोर्ड। मैले चाहिँ चपिङ बोर्ड मात्रै सर्च हाने भने आफूले एक्ज्याक्टली खोजेको जस्तो सामान चाहिँ नआउन सक्छ होइन। अप्सन चाहिँ यहाँनिर थुप्रै देखाउँछ होइन। यहाँनिर अब सिल्भरको देखाइरहेको छ, सिल्भरको भन्दा पनि यो स्टेनलेस स्टिलको देखाइरहेको छ र त्यो साथसाथै वुडनहरूको के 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 दामी दामी देखाइरहेको छ। र यसमा सर्च गर्ने बेला चाहिँ हामीले पनि सबैजनाले यसरी नै गर्छौँ होइन, आफूलाई जे चाहिएको छ त्यो मात्रै लेखिदिन्छौँ। तर हामीले आफूलाई जे चाहिएको छ त्यो कुरालाई चाहिँ एकदम डिटेल वेमा, एक्ज्याक्टली वेमा चाहिँ राइट गरेर सर्च गऱ्यौँ भने चाहिँ त्यसलाई अझै एकदम राम्रो प्रडक्टहरू चाहिँ हामीलाई रिकमेन्ड गरिदिन्छ होइन। इक्जाम्पलको लागि मैले यहाँनिर अझै डिटेलमा के हाने भने वुडन चपिङ बोर्ड भनेर चाहिँ हाने। त्यो हान्नु साथ यहाँनिर चाहिँ वुडनको यी थुप्रै अप्सनहरू देखायो। अघि नै चाहिँ यो अप्सनहरू देखाएको थिएन, एउटा दुइटा मात्रै देखाएको थिएँ। त्यो हान्नु साथ यहाँनिर चाहिँ अब पोर्टेबल क्लिनिङ भन्ने चाहिँ देखायो, अनि त्यसपछि अरू अरू पनि प्रडक्टहरू चाहिँ देखायो होइन। सो त्यही भएर तपाईँहरूले दराजबाट केही सामान चाहिँ सर्च गरेर अर्डर गर्न खोज्नुभएको छ भने त्यसलाई चाहिँ एकदम डिटेल वेमा सर्च गर्नु। अब तपाईँलाई ब्याग चाहिएको छ भने कस्तो काइन्ड अफ ब्याग, क्यारी गर्ने ब्याग अथवा कलेजको ब्याग, त्यो पनि एकदम डिटेल हुनु पऱ्यो होइन। र त्यसपछि तपाईँलाई मिक्सर चाहिएको छ भने कस्तो खाले मिक्सर, मिक्सर ग्राइन्डर, जुसर, त्यसरी चाहिँ डिटेल वेमा गर्नुहोस्। अब यसरी सर्च गरेर चाहिँ मैले एउटा प्रडक्टलाई चाहिँ कार्टमा एड गरिसकेको छु। यसको रेटिङ र रिभ्यू राम्रो लागेर कार्टमा एड गरेँ होइन। त्यसपछि कार्टमा आएर हेर्छु, यहाँनिर मैले अर्को पनि पहिल्यै एउटा चाहिँ एड गरेर राखेको रहेछु। अब त्यो मध्ये कुन चाहिँ अलिक महँगो छ होइन, एउटाको प्राइस चाहिँ 399 छ, अर्कोको प्राइस चाहिँ 349 छ। अब यहाँ चाहिँ हामीले अर्को एउटा मिस्टेक अथवा ध्यान दिनुपर्ने कुरा के छ भने हामीले चाहिँ जुन प्रडक्ट एकदम सस्तो हुन्छ त्यसलाई नै किन्न खोज्छौँ। त्यस्तो गर्दा चाहिँ अब दराजमा अनलाइन सपिङमा चाहिँ प्रडक्टको प्राइसले पनि त्यसको क्वालिटी चाहिँ म्याटर गर्छ होइन। तपाईँले अलिकति धेरै राम्रो पैसा हाल्नुभयो भने चाहिँ अलिकति राम्रो प्रडक्ट पाउनुहुन्छ र अलिकति कम पैसा हाल्नुभयो भने चाहिँ त्योभन्दा चाहिँ अलिकति लो क्वालिटी पाउन सक्नुहुन्छ। र अब अनफर्चुनेटली एकदम रेयर केसमा चाहिँ सेम प्राइसमा सेम क्वालिटी हुन्छ होइन, तर मेनली धेरै जस्तो चाहिँ धेरै पैसा छ भने राम्रो क्वालिटी, थोरै पैसा छ भने थोरै क्वालिटी, त्यस्तो हुन्छ होइन। सो त्यही भएर तपाईँहरूले चाहिँ अलिकति पैसाको मुख नहेर्नुहोस् होइन, त्योभन्दा थोरै धेरै रेन्जमा चाहिँ, त्योभन्दा थोरै माथिको रेन्जमा चाहिँ तपाईँहरूले राम्रो प्रडक्ट पाइराख्नु भएको छ भने त्यसलाई नै चुज गर्नुहोस्। सो मैले चाहिँ यही चुज गरिसकेको छु। यसको चाहिँ मलाई अब रेटिङ र रिभ्यूहरू हेर्दा राम्रो लाग्यो होइन, अनि त्यही भएर चाहिँ मैले यसलाई चुज गरेर अब चाहिँ यहाँ हेर्दैछु यसमा भाउचरहरू अथवा भाउचर कोडहरू, सिपिङ फी भाउचरहरू चाहिँ के के युज गरेर मैले यसको प्राइस चाहिँ डिस्काउन्ट गर्न सक्छु कि सक्दैन भनेर। त्यो चाहिँ मिलेन, अब मैले जेम्सले मात्रै नै यसलाई डिस्काउन्ट गरिदिएँ। सो जेम्सले डिस्काउन्ट गरिसकेपछि अब चाहिँ म यसलाई अर्डर गर्न गइरहेको छु। अर्डर प्लेस गरिदिन्छु र अर्डर प्लेस गर्नको लागि चाहिँ यहाँनिर तपाईँहरूले छुट्टै अप्सनहरू पाउन सक्नुहुन्छ होइन, ई सेवा, क्यास अन डेलिभरी। र म चाहिँ यो ब्याङ्कको एटिएम कार्ड छ मसँग, सो त्यही भएर म चाहिँ यही एटिएम कार्डै चुज गर्नेवाला छु। सो एटिएम कार्डको यहाँनिर चाहिँ तपाईँलाई त्यो नम्बर हान्नुपर्ने हुन्छ पछाडिको, त्यो नम्बर चाहिँ म ट्याक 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 हानिदिन्छु। अनि त्यसपछि एउटा भेरिफिकेसन कोड अथवा पिन जस्तो पनि आउँछ, त्यो पनि हान्नुपर्छ, त्यो पनि म हानेर अर्डर प्लेस गरिदिन्छु है त। ओके गाइज, हाम्रो पेमेन्ट चाहिँ लगभग लगभग भइसकेको छ र पेमेन्ट भइसकेपछि चाहिँ अब हाम्रो अर्डर चाहिँ प्लेस हुन्छ र अर्डर प्लेस भइसकेपछि सेलरले हाम्रो अर्डर चाहिँ प्याकिङ गर्छ होइन। सो अब चाहिँ हेरौँ है त के के भयो त्यसपछि। पेमेन्ट सक्सेस भइसकेको छ र यहाँनिर चाहिँ मैले जेम्स पनि सरप्राइज पाएको छु कलेक्ट गर्नको लागि। यो चाहिँ नर्मली पनि तपाईँहरूले क्लेम गर्न सक्नुहुन्छ, तर यो पनि जे होस् थोरै थोरै डिस्काउन्टहरू पनि एड गर्न सक्नुहुन्छ यसको मद्दतले। त्यही भएर फ्रीमा पाएको कुरालाई यसलाई पनि क्लेम गरेर राखिराख्नुहोस्। सो यति भइसकेपछि अब चाहिँ म फेरि एकचोटि ब्याक गर्छु अनि त्यसपछि चाहिँ एकाउन्टमा गएर चेक गर्छु, भ्यू अल अर्डर्सको अप्सनमा जान्छु अनि त्यसपछि यहाँनिर गएर मेरो अर्डरको चाहिँ कन्डिसन हेर्छु है त। सो यहाँनिर चाहिँ सेलर टु प्याक भनेर देखाइरहेको छ, which means अब सेलरले चाहिँ यो प्रडक्टलाई प्याक गरिदिन्छ अनि त्यसपछि दराजमा पठाइदिन्छ अनि दराजले मलाई पठाइदिन्छ है त। So guys, this is exactly how मैले चाहिँ दराजबाट राम्रो क्वालिटीको प्रडक्टहरू चाहिँ मगाइरहेको हुन्छु र तपाईँहरूले पनि यही कुराहरूमा ध्यान दिनुभयो भने चाहिँ आफूले पनि राम्रो राम्रो क्वालिटीहरूको प्रडक्ट मगाउन सक्नुहुन्छ। अब हो, बेला बेला दराजबाट सपिङ गर्दा चाहिँ डुप्लिकेट प्रडक्टहरू आउँछ, तर त्यसमा पनि हाम्रो पनि अलिकति केही कन्ट्रिब्युसन चाहिँ हुन्छ होइन। हामीले त्यसमा केही गल्तीहरू अथवा कमी कमजोरीहरू चाहिँ छोडिरहेको हुन्छौँ। यो डुप्लिकेट सामान अथवा लो क्वालिटी सामानहरूमा मेन हात भनेको चाहिँ सेलरहरूको हो होइन। अब सेलरहरूले चाहिँ अर्डर पाउनु साथ प्याकिङ स्याकिङ गरेर दराजको डिस्ट्रिब्युसन सेन्टरमा पठाइदिइहाल्छ। अब त्यो दराजको डिस्ट्रिब्युसन सेन्टरमा आइसकेपछि प्याकिङ भएको सामानलाई अब खोलेर हेर्ने कुरा चाहिँ अब भएन होइन। त्यही भएर चाहिँ अब मलाई चाहिँ के लाग्छ भने दराजको मेन काम भनेको चाहिँ कस्टमरहरूको लागि सेलरहरू चाहिँ एभाइलेबल गराइदिने हो होइन। त्यसपछि कस्टमरले चाहिँ आफ्नो डिजायर अनुसारको अर्डर चाहिँ सेलरलाई दिन्छ र सेलरले चाहिँ प्याकिङ गरेर दराजमा पठाइदिन्छ। अनि त्यसपछि दराजले चाहिँ आफ्नो कस्टमरहरूको घर घरै र ढोका ढोकाहरू चाहिँ सामान पुऱ्याउँदै हिँड्नुहुन्छ। सो यो हो दराजको काम चाहिँ। सो त्यसैले हामीले दराजलाई मात्रै ब्लेम गर्न पनि मिल्दैन होइन। तर मोस्ट अफ the time चाहिँ सबै रेस्पोन्सिबिलिटी हामी आफूले लिनुपर्छ। हामी पनि अलिकति स्मार्ट हुनुपर्छ, हामी पनि अलिकति रिसर्च गर्नुपर्छ होइन। त्यसै कारणले स्मार्ट वेमा दराजबाट सपिङ गर्न र राम्रो राम्रो प्रडक्टहरू मगाउनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। So okay guys, this much for today. Stay subscribe and stay tuned.